भइसक्यो हामीले प्रोटेस्टहरू गर्न थालेको, यताउता गर्न थालेको, तर पनि सरकारबाट केही एउटा प्रपर अपडेट आएको छैन, एउटा रिजल्ट आएको छैन। विदाउट एनी प्रपर इन्भेस्टिगेसन हाम्रो सरकारले यसरी रोकिदिएको छ। त्यसले गर्दा हामी सबै स्टुडेन्ट्सहरूलाई धेरै नै प्रब्लम परेको छ। दुःख हुन्छ, विदेश जाने भनेको हामी सुखको लागि जाने होइन, दुःख गर्नकै लागि जाने हो। तर पनि साउथ कोरियामा मात्र त छैन नि त्यस्तो दुःख भएको त, हर एक देशमा छ। त्यसकै इक्जाम्पल लिँदाखेरि अमेरिकामा अहिले आधीभन्दा बढी स्टुडेन्टहरूलाई फर्काइ नै सकेको छ, अझ आधीहरू त फर्किने प्रोसेसमा छन् होइन। त्यो हाम्रो साउथ कोरियन स्टुडेन्टहरूले जति दुःख भोग्नु भएको छ त्यो अरू स्टुडेन्टहरूले पनि भोग्नु भएको छ। त्यो चाहिँ नहेरिकन हामी साउथ कोरियाको लागि मात्र किन हेर्नुभएको? हाम्रो स्टुडेन्टहरूले पर्सनल प्रब्लमहरू देखाउनु भएको छ होइन। यो एनओसी रोक्नेको कुरामा चाहिँ त्यो चाहिँ फर इक्जाम्पल लिभ इनमा बस्नुभएको अरे, त्यसपछि इलिगल्ली काम गर्नुभएको अरे। हामी स्टुडेन्टहरू त्यहाँ गएर इलिगल काम गर्न खोजेको चाहिँ होइन, हामी त्यहाँ गएर लिगल्ली नै पढ्नको लागि जाने हो। त्यहाँ अब।